हेर्नुहोस् है त, यो एउटा लौरो होइन, यो त हो एउटा भाटा। भाटा भनेको लौरो भन्दा केही लामो। तपाईहरू मान्नुहोस् या नमान्नुहोस्, हाम्रो पृथ्वीको परिधि यस्तै एउटा भाटाको सहायताले ईसापूर्व 240मा, अर्थात् आजभन्दा 2260 वर्ष अगाडि इजिप्टका नागरिक इराटोस्थेनिसले नापेका थिए। यसरी एउटा भाटाको सहायताले पुरा पृथ्वीलाई नाप्दा हामीले डन्डीबियो नापे जसरी, मतलब 10, 20, 30, 40 गर्दै होइन, किनकि एउटा भाटाको सहायताले डन्डीबियो नापे जसरी पृथ्वीलाई नाप्दा पृथ्वीको विशालता त छँदैछ, साथमा नाप्ने बाटोमा आउन सक्ने भौगोलिक कठिनता त छँदै थियो। तसर्थ उनले एउटा भाटा, सूर्यको किरण, साधारण ज्यामिति र आफ्नो बुद्धिको पूर्ण रूपमा प्रयोग गरे अनि विशाल पृथ्वी नाप्न सफल भए। आउनुहोस् अब हेरौँ उनले आखिर कसरी यत्रो विशाल पृथ्वीलाई एउटा भाटाको सहायताले नाप्न सफल भए। त्यसको लागि एउटा डेट याद गर्नुहोस्, जुन 21। त्यो दिन इजिप्टको अस्वान भन्ने ठाउँ, जो यो डट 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 लाइन देखिराख्नु भएको छ, यो हो कर्कट रेखा हो। यसै कर्कट रेखामा पर्ने अस्वान भन्ने ठाउँमा उभिएको मानिसहरूको मध्याह्नको समय छाया पर्दैन थियो, किनकि त्यो दिन कर्कट रेखाको सिधा माथि सूर्य पर्ने गर्दथ्यो। जुन दिन जुन समय अस्वानमा उभिरहेको मान्छेको छाया पर्दैन थियो, त्यही दिन त्यही समय उनी अस्वानभन्दा उत्तरतिरको सहर अलेक्जेन्ड्रियामा थिए र उनले त्यही दिन त्यही समय उनले आफ्नो छाया देखे। अनि उनलाई लाग्यो, ओ त्यहाँ छाया परेको थिएन, यहाँ चाहिँ छाया परेको छ, ल हेरिहालौँ त कति डिग्रीको छाया पर्दो रहेछ। उनले घ्याप लाएर एउटा लौरो, ए सरी भाटा, एउटा भाटा गाडे र सूर्यबाट आउने किरणले भाटाको छाया पारेको थियो भने त्यो किरणको कोण नापे। त्यो कोण थियो 7.2 डिग्री। आहा, अनि उनको दिमागमा एउटा जुक्ति फुर्यो, अब यस अलेक्जेन्ड्रियाबाट अस्वानसम्मको दूरी हामीले थाहा पाउन सक्यौँ भने त पृथ्वीको नै परिधि हामीलाई थाहा हुन्छ, किनकि उनी जियोमेट्रीमा तगडा थिए, किनकि उनी थिए एक मिश्रवासी। त्यो समयसम्म पृथ्वी चेप्टो होइन डल्लो छ भन्ने सिद्धान्त केही विवादहरूको बीचमा अगाडि बढ्दै थियो र उनी पनि मान्दथे पृथ्वी डल्लो नै छ, ठिक यो ग्लोब जस्तो। र उनलाई यो पनि थाहा थियो पृथ्वीमा आउने सूर्यको किरणहरू धेरै टाढाबाट आउने कारणले गर्दाखेरि समानान्तर भएर आउने गर्दछन्। उनलाई यो पनि थाहा थियो हामी उभिएको कोण या कुनै पनि ठाउँमा गाडिएको लौरो भनेको पृथ्वीको जहिले पनि केन्द्रतिर फर्किएको हुन्छ। यहाँ उनले यसै प्रकारको एउटा ड्रइङ बनाए अनि सोच्न थाले, यहाँ अस्वान भन्ने ठाउँमा कुनै पनि छाया छैन, तर अलेक्जेन्ड्रिया उभिएको मानिसको छाया परेको थियो र उनले त्यही ठाउँमा एउटा लौरो गाडे र यसरी सूर्यबाट आउने किरणसँग लौरोको कोण नापे। कोण थियो 7.2 डिग्री। आहा, अब यो 7.2 डिग्रीलाई पुरा वृत्तमा हुने 360 डिग्रीले भागा गरे, अर्थात् 360 डिभाइड 7.2 बराबर 50। अब उनलाई थाहा भइसक्यो अस्वान र अलेक्जेन्ड्रिया बीचको दूरी हामीले नाप्न सक्यौँ र त्यसलाई 50ले गुणन गर्न सक्यौँ भने पुरा पृथ्वीको परिधि हामीलाई थाहा हुन्छ। अनि उनले एउटा टोलीलाई अलेक्जेन्ड्रियादेखि अस्वानसम्मको दूरी नाप्न पठाए। अनि त्यस टोलीले उनलाई अलेक्जेन्ड्रियादेखि अस्वानसम्म 800 किलोमिटर रहेको बताए। अब हेर्नुहोस् है, अब कायदा, अब 800 किलोमिटर यो दुईटाको दूरीको बिचमा थाहा भयो र योभन्दा 50 गुणा ठुलो परिधि भएको पृथ्वी छ भन्ने थाहा भयो।
अनि गुणन गरे 50लाई। अब हिसाब निस्किन्छ, 8 पञ्चे 40 अनि एउटा दुईटा तिनवटा शून्य, 40,000 किलोमिटर। वा अनि उनले एउटा लौरो, सूर्यको किरण, एउटा साधारण ज्यामिति र आफ्नो दिमागलाई प्रयोग गरेर त्यो समय आजभन्दा 2260 वर्ष अगाडि नै नापेर पत्ता लगाएर हामीलाई जिम्मा दिएर गए। अझ अचम्मको कुरा के छ भने उनको नपाई र आधुनिक नपाई एकदम नजिकै छ, अर्थात् 40,000 किलोमिटर उनले नापेका र आधुनिक नपाई अनुसार 40,008 किलोमिटर रहेको छ।